गुरुजी, फलाम अथवा स्टिलको भाँडोमा दूध तताउनु हुँदैन भन्ने अवधारणा हामीमा रहेको पाइन्छ। यो विषयमा ज्योतिष लगायतका विभिन्न शास्त्रहरूले किन यस्तो अवधारणालाई समर्थन गर्दछन्, यो सन्दर्भमा केही कुरा जानकारी पाउन भनेर एकजनाले मलाई प्रश्न सोध्नुभयो। अब ज्योतिषीय आधारमै भन्नुभएको हुनाले म पहिला त ज्योतिषीय आधारमै भन्छु। यो विषयमा बुझ्नुभन्दा अगाडि एउटा ज्योतिषको कन्सेप्ट पहिला हामीले बुझ्नुपर्छ। ज्योतिषको एउटा कन्सेप्ट के हो भने यो संसारमा जति पनि जस्ता पनि चिजबिज वस्तु पदार्थहरू छन् तिनीहरूको स्ट्यान्डर्ड बमोजिम नै तिनीहरू एक अर्को त्यस्तै स्ट्यान्डर्ड रहने चिजसित तिनीहरूको सरोकार र सम्बन्ध रहनुपर्छ भन्दछ। र यस्तो विषयलाई व्याख्या गर्नलाई ज्योतिषमा एउटा मणिकाञ्चन भन्ने योग पनि आउँछ। त्यो मणिकाञ्चन योग अन्तर्गत के हुन्छ भने कुनै एउटा विशिष्ट योगमा रहेर शुभ फल दिइरहेको ग्रहको सम्बन्ध अर्को विशिष्ट योगमा रहेर शुभ फल दिइरहेको ग्रहसित जब सम्बन्ध हुन्छ र यस्ता दुईटा योगकारक ग्रहहरूको जब आपसमा फेरि क्रस सम्बन्ध पनि बन्दछ, यस्तो स्थितिमा त्यस्तो दुईटा योगकारक स्थितिलाई जोड्ने सम्बन्धलाई मणिकाञ्चन योग भन्ने गरेको पाइन्छ। यही कन्सेप्टबाट हेर्ने हो भने एउटा महान गुरुको साथमा एउटा महान शिष्य, एउटा महान भगवानको साथमा एउटा महान भक्त, एउटा महान पिताको साथमा एउटा महान छोरो रहनु उपयुक्त र जेन्युन हुन्छ भन्ने अवधारणा ज्योतिषको। त्यो दृष्टिकोणबाट हेर्ने हो भने तपाईँले दुधलाई किन फलाम या स्टिलको भाँडोमा तताउनु हुँदैन जुन कुरा भन्नुभयो, ज्योतिषको दृष्टिकोणबाट हेर्ने हो भने दुध भनेको एकदम अमृत तुल्य, सोम तुल्य एउटा महान चिज वस्तु पदार्थ भनेर भन्दछ र त्यसलाई चन्द्रमाले सेम्बलाइजेसन गर्दछ। अनि फलाम अथवा स्टिलको भाँडो भनेको चाहिँ के हो भने शनि ग्रह अथवा फलाम भन्ने चिज हुन्छ। त यी वस्तुको इम्पोर्टेन्सको आधारमा हेर्दा दुध भनेको धेरै उपल्लो दर्जाको चिज हो भने फलाम भनेको अलि तल्लो प्रकृतिको चिज हो। मणिकाञ्चन योगमा के हुन्छ भने मणि र काञ्चन, मणि भनेको स्टोन पत्थर एउटा बहुमूल्य चिज हो भने त्यो बहुमूल्य चिज पनि एउटा बहुमूल्य सुनमै लगाइनुपर्छ, त सुनकै औँठीमा चाहिँ बहुमूल्य पत्थरलाई जडन गर्नुपर्दछ भन्ने अवधारणा यसमा पाइन्छ। यो दृष्टिकोणबाट हेर्दा बहुमूल्य दुधको तताइने भाँडो पनि बहुमूल्य र महान नै हुनुपर्छ, फलाम जस्तो घटिया हुनु हुँदैन। यो दृष्टिकोणबाट हेर्दा फलामलाई शनि र दुधलाई चन्द्र भनियो। जब ज्योतिषमा दुध र फलामको सम्बन्ध हुन्छ, अर्थात् जब शनि र चन्द्रमाको सम्बन्ध हुन्छ, त्यसलाई ज्योतिषले विष योग भन्छ। त ज्योतिषको दृष्टिकोणबाट हेर्दा फलामको भाँडोमा अथवा स्टिलको भाँडोमा दुध ततायो भने त्यसले विष योग बन्दछ भन्ने ज्योतिषीय अवधारणा हो। यसै कुरालाई अन्य शास्त्रहरूले कसरी हेर्दछन् भन्ने सन्दर्भमा पनि हेरौँ। आयुर्वेदको दृष्टिकोणबाट हेर्दा दुध भनेको शीतल, मधुर र ओजवर्धक वस्तु पदार्थ हो र आयुर्वेदकै दृष्टिकोणबाट हेर्ने हो भने फलाम भनेको उष्ण, तीक्ष्ण र रक्तवर्धक वस्तु पदार्थ हो भनिन्छ। जब यस्तो शीतल दुधसित त्यस्तो उष्ण जब फलामको सम्बन्ध हुन्छ, आयुर्वेदको दृष्टिमा त्यो धातु विरुद्ध आचरण गरेको भन्दछ। यी दुईटा धातुको फेनोमेना एकै खालको होइन, यो आयुर्वेदको दृष्टिकोण हो। त आयुर्वेदको यस दृष्टिकोणबाट हेर्दा फलाम या स्टिलको भाँडोमा दुध ततायो भने पित्त र कफ दोष हुन्छ र त्यसको परिणामत ग्यास्ट्रिक, एसिडिटी, एलर्जी जस्ता रोगहरू लाग्दछन् भनेर आयुर्वेदले भन्दछ। यसरी हेर्दा ज्योतिष र आयुर्वेदको अवधारणा पनि यहाँ एउटै रहेको देखियो। यसै सन्दर्भमा विज्ञानको दृष्टिकोणबाट हेर्दा दुधमा ल्याक्टिक एसिड हुन्छ र जब फलाममा त्यसलाई तताइन्छ त्यो फलामबाट आइरन आयोनहरू उत्पन्न हुन्छन् र ती आइरन आयोनहरू गएर दुधमा मिसिन्छन्। यस्तो स्थितिमा त्यो एसिडमा आइरन आयोनहरू मिसिसकेपछि त्यो दुधलाई पचाउन गाह्रो पर्दछ, पाचन शक्ति घट्दछ, शरीरलाई त्यसले बिगार गर्दछ। दुधलाई फलाम या स्टिलको भाँडोमा तताउँदा त्यसले हाम्रो शरीरलाई बिगार गर्छ भन्ने अवधारणा ज्योतिष, आयुर्वेद, विज्ञान लगायतका सम्पूर्ण शास्त्रबाट समर्थित छ। यस्तो काम नगरेकै राम्रो।